प्रतिपक्षमा हुँदा एमालेलाई लक्षित गर्दै गिरीबन्धु टी स्टेटको फाइल खोल्नुपर्ने भन्दै सदनमा चर्किएको नेपाली कांग्रेस अहिले त्यही एमालेसँग मिलेर सत्तामा पुगेको छ। सत्तामा पुगेपछि आफैले उठाएका मुद्दामा पनि कांग्रेस अहिले मौन छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा र प्रतीक थापा पक्राउ परेसँगै सरकार परिवर्तन हुँदा गिरीबन्धु र भुटानी शरणार्थीको मुद्दा सामसुम पार्न दुई दल मिलेको राजनैतिक वृत्तमा चर्चा छ। यद्यपि मौन रहेको कांग्रेसले अब गिरीबन्धु सँगसँगै नक्कली भुटानी शरणार्थीको पनि फाइल खोल्ने संकेत देखाएको छ। कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कांग्रेसले प्रतिपक्षमा हुँदा उठाएका गिरीबन्धु प्रकरणका मुद्दा नथन्काउने बताइसकेका छन्। आफूले प्रतिपक्षमा हुँदा बोलेको बोली आफैलाई भारी परेर हो वा भ्रष्टाचार नियन्त्रणमा आफ्ना पराई कोही नभनेर साँच्चीकै इमान्दारी भएर हो, महामन्त्री शर्माले कांग्रेस सत्तामा भएकै बेला पारेर फेरि एकपटक गिरीबन्धुको फाइल खोल्नुपर्ने बताएका छन्। यति मात्र होइन, शर्माले अब नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल पनि कानून अनुसार खुल्ने बताएका छन्।
नक्कली भुटानी शरणार्थी प्रकरणको, अर्को गिरीबन्धु प्रकरणको। यो गरिमामय संसदमा उभिएर म कसैलाई दोषी ठहर गर्न चाहन्न सभामुख महोदय, अनि कसैलाई निर्दोष करार गर्न पनि चाहन्न। केवल यति मात्रै भन्न चाहन्छु, देशको मुहार फेर्ने सङ्कल्प लिएर खुलेका दलहरू हुन् कङ्ग्रेस, एमाले। ती दलहरूले आज सरकारको नेतृत्व गरिरहेको बेला, सरकारमा रहिरहेको बेलामा सम्माननीय प्रधानमन्त्रीज्यूकै शब्दलाई सापटी लिएर म भन्न चाहन्छु, कुनै मोलाहिजा बेगर इमानको शपथ खाएर इमान्दार अनुसन्धान सुरु हुनुपर्छ र त्यो अनुसन्धानले हामी आफैमाथि पनि प्रश्न गर्दै गर्दा हामी आफै पनि छानबिनको दायरामा उभिनका लागि तयार हुनुपर्छ।
महामन्त्री शर्माले खोल्नुपर्छ भनेको नक्कली भुटानी शरणार्थीको फाइलमा आफ्नै पार्टीबाट परराष्ट्र मन्त्री बनेकी कांग्रेस सभापति शेरबहादुर देउबा पत्नी आरजु राणा मुछिएको आरोप छ। यता गिरीबन्धु प्रकरणमा अहिले प्रधानमन्त्री बनेका एमाले अध्यक्ष केपी शर्मा ओली आफै संलग्न रहेको आरोप खेपिरहेका छन् भने चारैतिर स्पष्टीकरण दिँदै हिँडिरहेका छन्। कांग्रेसका अर्का महामन्त्री गगन थापाले पनि कांग्रेस, एमाले, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री जोसुकैसँग जोडिएको प्रकरण भए पनि कानून अनुसार छानबिन हुनुपर्ने बताएका छन्। उनले नयाँ सरकारको परीक्षण नक्कली भुटानी शरणार्थी र गिरीबन्धु प्रकरणबाट हुने बताएका छन्। सत्तामा भएकै कारण कसैले उन्मुक्ति नपाउने महामन्त्रीको भनाइ छ।
भुटानी शरणार्थी यो गिरीबन्धु मात्र होइन, हेर्नुहोस् तपाईँहरू यहीँ हुनुहुन्छ, हामी यहीँ छौँ, यही संसदमा हामीहरू रहन्छौँ। यो कुरा ढुक्क रहनुहोस्। एउटा नेपालमा के कुरा स्थापित गर्न खोजेको हो भने जतिसुकै शक्तिशाली होस्, चाहे त्यो सरकारमा बसेको कारणले गर्दा शक्तिशाली होस्, चाहे त्यो पार्टीको नेता भएको कारणले गर्दा शक्तिशाली होस्, चाहे त्यो सामाजिक सञ्जाल पछाडि भिड आउने भएको कारणले गर्दा, कसैले भगवान भनिदिने भएको कारणले गर्दा शक्तिशाली होस्, जोसुकै होस्, शक्तिशाली जोसुकै होस्, शक्तिमा बसेको मानिसले पनि यदि गल्ती गरेको छ भने शक्तिमा भएको कारणले गर्दा उसले छुट पाउँछ भने त्यो डेमोक्रेसी होइन।
आफ्नै पार्टीका नेताहरूले नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोल्ने बताएपछि परराष्ट्र मन्त्री आरजु फसिने डरमा सशङ्कित बनेकी छन् भने आफूलाई प्रधानमन्त्री बनाएको दलले नै गिरीबन्धुको फाइल खोल्ने बताएपछि ओली पनि झस्किएका छन्। कांग्रेसबाट गृहमन्त्री बनेका रमेश लेखकले आफू संलग्न रहेको भ्रष्टाचारको फाइल खोल्लान् भनेर ओली र आरजु दुवैको मनमा ढ्याङ्ग्रो बज्न थालेको छ। यद्यपि गृहमन्त्री रमेश लेखकलाई आफ्नै दल संलग्न रहेको र सत्तामा पुग्न सघाएको दलको भ्रष्टाचारको फाइल खोल्न सहज भने छैन। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।